अन्तरिक्ष स्टेशनमा नेपाली स्टोनटलाइ पठाउन चिनले पठायो निम्तो, देशभर छायो निकै खुसियाली। भारतका सामान्य कर्मचारी आउँदा पनि नेपाल सरकारले देखाउने लम्पसारवादको चित्रबहादुर केसीद्वारा विरोध। नेपालका ठूला नेताले स्वाभिमानको ख्याल नगरेको आरोप। क्यानाडा स्थित भारतीय मन्दिरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरुद्धमा नारा छापियो, स्वतन्त्र पन्जाब लेखिएका प्ले कार्ड प्रदर्शनमा। जर्मनीले नेपाललाई गर्यो यति धेरै फाइजर खोप प्रदान, नेपाल सरकारले गर्यो जर्मनी सरकारको प्रशंसा। एक साताभित्र अमेरिकी आकाशबाट खसालिएका तीनवटा बेलुन हानिरहित रहेको अमेरिकाद्वारा स्वीकार, चीनले दियो यस्तो प्रतिक्रिया। इरानको आणविक कार्यक्रमलाई सहयोग गर्ने चीनको प्रतिबद्धता, राष्ट्रपति सी र इरानी राष्ट्रपति बीच गोप्य विषयमा छलफल। कुटपिटमा संलग्न भएको आरोपमा कलाकार म्याकुरी पक्राउ, प्रहरीले दियो यस्तो जानकारी। खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा काङ्ग्रेस नेता चन्द्र भण्डारी गम्भीर घाइते, काङ्ग्रेस नेता कार्यकर्ताले दिए यस्तो जानकारी। र लिबियामा भएको पानी जहाज दुर्घटनामा परी 73 जना आप्रवासी यात्रुको निधन, अहिलेसम्म घटनास्थलबाट 11 जनाको मृत शरीर निकालियो।
के तपाईलाई भारतले अतिक्रमण गरेको कालापानी क्षेत्रको कुटी गाउँको बारेमा केही जानकारी छ?
नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ।
अथवा तपाई त्यो गाउँमा कहिले?
अब ग्रेटर न्युज विस्तारमा। अन्तरिक्ष स्टेशनमा नेपाली स्टोनटलाई पठाउन चिनले निमन्त्रणा दिएको छ। आइतबार एक ट्विट गर्दै नेपालका लागि चिनिया राजदूत चेङ सङले नेपाललाई चिनिया अन्तरिक्ष स्टेशनमा सहकार्य गर्न आह्वान गरेका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भारतबाट सामान्य कर्मचारी नेपाल आउँदा पनि नेपाल सरकारले देखाउने लम्पसारवादको व्यवहारप्रति प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले नेपालका सरकार प्रमुख नै भारतमा जाँदा पनि भारतीय शासकले भेट्न नमान्ने, तर भारतको एउटा कर्मचारी आउँदा यहाँ सरकार प्रमुख नै लम्पसार पर्ने गरेको बताएका छन्। नेपालबाट पूर्व प्रधानमन्त्रीहरू अथवा जिम्मेवार मन्त्रीहरू भारत जाँदा भारतीय उपल्लो तहका शासकहरूलाई भेट्नै सक्दैनन् र उहाँहरू निराश भएर फर्कनुपर्छ। उनले भने, तर छिमेकका कर्मचारी आउँदा नेपालका राष्ट्र प्रमुख, सरकार प्रमुख, विभिन्न तहका मानिसहरू देशका स्वाभिमानको पक्षमा मुन्टो हल्लाउँदै हिँड्नेहरू किन यसरी विदेशीहरूका अगाडि लम्पसार परिरहेका छन्? यो राष्ट्रिय स्वाभिमानका विषयमा उहाँहरूलाई लाज लाग्दैन? उनले प्रश्न गरे। हालसालै एउटा भारतीय विदेश सचिव विनय मोहन क्वात्राले नेपालका उच्च राजनैतिक व्यक्तित्वहरूसँग गरेको भेटघाटको विषयमा उनले यो आलोचना गरेका हुन्। उनले भने, राष्ट्र सानो ठुलो हुन सक्छ, भूगोलको हिसाबले भारत नेपालभन्दा ठुलो होला, तर सार्वभौम सत्ताको हिसाबमा हरेक देश बराबर हुन्छ। क्यानाडाको मस्सिसाउगामा रहेको हिन्दू मन्दिरमा खालिस्तानी अतिवादीहरूले भारत विरोधी नारा लेपन गरेका छन्। घटनाको निन्दा गर्दै त्यहाँको इन्डिया मिसनले क्यानाडाली अधिकारीहरूलाई पीडकका विरुद्ध तत्काल कारबाही थाल्न भनेको छ। पछिल्लो घटना सोमबार भएको हो। रातिको समयमा मन्दिरको भित्तामा भारत विरोधी तथा खालिस्तान समर्थक नारा पोतिएको थियो। गत जनवरी महिनामा पनि ब्राम्पटनमा रहेको मन्दिरमा भारत विरोधी नारा पोतिएको थियो। त्यसले भारतीय समुदायमा आक्रोश फैलाएको थियो। उक्त मन्दिरमा गो ब्याक इन्डिया, फ्री हाम्रो खालिस्तान लगायतका नारा लगाइएको थियो। जर्मनीले कोभ्याक्स सुविधा अन्तर्गत कोभिड-19 विरुद्धको 15 लाख मात्रा फाइजर खोप नेपाललाई प्रदान गरेको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नेपालका लागि जर्मनी राजदूत डाक्टर थ्रोमास प्रिन्सले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीलाई उक्त खोप हस्तान्तरण गरेका हुन्। राजदूत डाक्टर प्रिन्सले आगामी दिनमा पनि निरन्तर सहयोग जारी रहने बताएका छन्। उनले आफूहरूले दिएको खोपको सदुपयोग हुने आशा व्यक्त गरेका छन्। यस्तै मन्त्री पदम गिरीले खोप लक्षित वर्ग तथा ज्येष्ठ नागरिकलाई दिइने प्रतिबद्धता व्यक्त गरेका छन्। हामी ज्येष्ठ नागरिकलाई प्राथमिकता दिन्छौँ, मन्त्री गिरीले भने। उनले नेपालमा गएको भूकम्पको समयमा जर्मनीले गरेको सहयोगको पनि प्रशंसा गरेका छन्। विगत एक सातामा अमेरिकी आकाशबाट खसाइएका तीनवटा वस्तु हानिरहित रहेको अमेरिकी अधिकारीले बताएका छन्। आलास्का, युकोन र हुरोन तालमाथि उडेका वस्तुको वाणिज्यिक वा अनुसन्धान उद्देश्य मात्र रहेको उनीहरूको भनाइरहेको छ। गत फेब्रुअरी 4 मा अमेरिकाको आकाशबाट चिनिया बेलुनलाई जासुसी यन्त्र भन्दै खसाइएपछि अमेरिकामा त्रासको माहौल बनाइएको थियो। तर चिनिया गुप्तचरीसँग त्यस बेलुनको कुनै साइनो रहेको विषयमा प्रमाण फेला नपरेको वासिङटनले स्वीकार गरेको छ।
त्यसपछि खसाइएका वस्तुहरूको त गुप्तचरीसँग कुनै लिनुदिनु नै नरहेको पाइएको छ। यी तीनवटा वस्तुहरू चीनको गुप्तचरी कार्यक्रमको अङ्ग थिए भन्ने विषयमा हामीले केही सङ्केत पाएका छैनौँ, राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीले व्हाइट हाउसमा मङ्गलबार आयोजित ब्रिफिङमा बताएका छन्। अमेरिकी गुप्तचर निकायले ती सबै वस्तुहरू वाणिज्यिक वा अनुसन्धानमूलक उद्देश्यका साथ उडाइएको र हानिरहित रहेको निष्कर्ष निकालेको भनी कर्बीले जोड दिएका छन्। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार राष्ट्रपति सी जिनपिङले इरानको आणविक कार्यक्रमबारे चाँडो र उपयुक्त समाधान खोज्न आग्रह गरेका छन्। सी जिनपिङले इरानको अधिकार र हितको रक्षा गर्न आफ्नो समर्थन दिने कुरा गरेका छन्। राष्ट्रपति सीले बेजिङमा इरानी राष्ट्रपति अब्राहिम राइसीलाई इरानसँगको आणविक सम्झौता कार्यान्वयन गर्न सकारात्मक रूपमा पुनः वार्ता सुरु गर्ने बताएका छन्। सन् 2015मा इरानले जर्मनी, चीन, अमेरिका, फ्रान्स, बेलायत र रुससँग सम्झौता गरेको थियो। यो सम्झौता अनुसार इरानमाथि लगाइएको प्रतिबन्ध हटाउने बदलामा इरानले आफ्नो आणविक कार्यक्रम सीमित गर्नुपर्ने थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2018मा अमेरिकालाई यसबाट अलग गरेका थिए। त्यसपछि यो सम्झौता रद्द भएको थियो। चीनले यो कदमको आलोचना गर्दै अमेरिकाले यो सम्झौतामा फर्कन पहल गर्नुपर्ने बताएको थियो। सेप्टेम्बरमा अमेरिकाले इरानको तेल निर्यातसँग सम्बन्धित केही कम्पनीहरूमाथि नयाँ प्रतिबन्ध लगाएको थियो, जसमध्ये 5 कम्पनी चीनका रहेका थिए। मदिरा पिएर कुटपिटमा उत्रिएको आरोपमा कलाकार पवन खतिवडा म्याकुरी प्रहरी हिरासतमा पुगेका छन्। इलाका प्रहरी कार्यालय बेलबारीका अनुसार मङ्गलबार राति मोरङको बेलबारी नगरपालिका 1 स्थित एक होटलमा मदिरा पिएर कुटपिटमा उत्रिएपछि उनलाई पक्राउ गरेर हिरासतमा राखिएको हो। तर अहिलेसम्म पनि पीडित पक्ष इलाका प्रहरी कार्यालय बेलबारीमा आएर जाहेरी भने दिएको छैन। बेलबारीका इन्सपेक्टर खगेन्द्र धमलाका अनुसार म्याकुरी सहित दुईजनालाई बेलबारीका एक युवालाई कुटपिट गरेको पाइएपछि पक्राउ गरिएको हो। उक्त कुटपिटबाट सामान्य घाइते भएका ती युवालाई उपचारको लागि अस्पताल पठाइएको छ। त्यस्तै छलफलको लागि दुवै पक्ष आउने भनेको र पीडितले जाहेरी दिए प्रहरीले कारबाहीको प्रक्रिया अगाडि बढाउने पनि उनले बताएका छन्। पीडित पक्षका आफन्तहरू प्रहरी कार्यालय आएर मिलापत्र भएको अवस्थामा मात्रै उनलाई छाडिने पनि प्रहरीले बताएको छ। खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा काङ्ग्रेस नेता एवं सांसद चन्द्र भण्डारी गम्भीर घाइते भएका छन्। काठमाडौँको नयाँ बानेश्वर बुद्धनगर स्थित निवासमा बुधबार राति ग्यास सिलिन्डर विस्फोट भएको थियो। विस्फोटमा भण्डारीकी आमा समेत घाइते भएकी छिन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राति नै किर्तिपुर स्थित बर्न सेन्टरमा पुगेर भण्डारीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। भण्डारीको शरीरको केही भाग जलेको डाक्टरहरूले बताएका छन्। आमाको भने झन्डै 70% शरीर जलेको छ। ग्यास सिलिन्डर विस्फोटबाट गम्भीर घाइते नेपाली काङ्ग्रेसका नेता सांसद चन्द्र भण्डारी र उहाँको 86 वर्षीय ममताको किर्तिपुरको अस्पतालमा उपचार भइरहेको छ। अस्पतालबाट भर्खर फर्किएको छु। ममतामयी माता र आदरणीय चन्द्र दाई दुवैको शीघ्र स्वास्थ्य लाभको लागि भगवानसँग प्रार्थना गर्दछु, काङ्ग्रेस महामन्त्री शर्माले ट्विटरमा लेखेका छन्। बुधबार मात्र भण्डारीले प्रतिनिधि सभाको विशेष समयमा माफियाले देश समाप्त पार्न लागे भन्दै जनताको पक्षमा बोलेका थिए। भण्डारी गुल्मी 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। लिबियामा पानी जहाज दुर्घटनामा परी दर्जनौं आप्रवासीको मृत्यु भएको छ। जहाजबाट अहिलेसम्म 7 जना मात्रै जीवितै अवस्थामा उद्धार गरिएको संयुक्त राष्ट्रसङ्घले बुधबार जनाएको छ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन IOMले लिबियाको तटीय क्षेत्रमा मङ्गलबार भएको डुङ्गा दुर्घटनामा परी कम्तीमा 73 आप्रवासी बेपत्ता भएको र उनीहरूको मृत्यु भएको जनाइएको छ। राजधानी त्रिपोलीबाट करिब 75 किलोमिटर पूर्वमा रहेको कास्र अल अख्यारबाट 80 जना यात्रु बोकेको डुङ्गा युरोपतर्फ जाँदै गरेको थियो। हालसम्म 11 जनाको मृत शरीर निकालिएको लिबियाली रेड क्रिसेन्ट र स्थानीय प्रहरीलाई उद्धृत गर्दै IOMले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय आप्रवासन निकायले भनेको छ, लिबियाको तटीय क्षेत्रमा अत्यन्तै गम्भीर अवस्थामा 7 जनालाई जीवित उद्धार गरिएको छ। उनीहरूको स्थानीय अस्पतालमा भर्ना गरी उपचार भइरहेको छ। मध्य भूमध्य सागरीय क्षेत्र विश्वको सबैभन्दा घातक आप्रवासी समुद्री मार्ग हो।
आइओएमका अनुसार पछिल्लो दुर्घटनामा मृत्यु भएकाको सङ्ख्यासँगै यस वर्षको सुरुदेखि अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 130 पुगेको छ।